हेलो नमस्ते सम्पूर्णमा, हजुरहरू सबैलाई एसएनबी च्यानलमा स्वागत छ। आज चाहिँ मसँगै हजुरहरू पनि धरानमा रहेको हरियाली पार्क र यलम्बर पार्कसम्म सँगै घुमौँ है त।
हरियाली आएको धेरै दिन बाद स्वर्गीय पार्कबाट आएको थिएँ।
अनि हेरेर यसो मेरो ब्लगलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
कस्तो राम्रो छ यहाँ त, आज यस्तो घुम्दै आएको हामी चाहिँ बेलुका बेलुका आउँछौँ, किनभने दिउँसो चाहिँ यहीँ सरसफाइ छ।
अनि सधैँ माया सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु। नमस्ते, किप वाचिङ, किप लभिङ।
हरियाली हरियो बन नेपालको धन,
जय नेपाल।
कस्तो राम्रो छ, कस्तो राम्रो छ। Wow, I love it. Sorry, आज हरियालीसम्म हिँडेर जानुपर्छ। यता यस्तो हुन्छ नि त, यताको मान्छेहरू खेल्ने होला हौ है छोरा। कहाँबाट आउने कि बाहिरबाट आउने हो कि, नो आइडिया। कस्तो राम्रो हरियाली, बास्ना कस्तो हरियो, त्यो पत्ताहरूको बास्ना आएको क्या। त्यसरी चाहिँ होइन, सुनखरीहरू फुलिरहेछ हरेक रुखमा, सुनखरी फुलिरहेछ। यहाँ वनभोज खेल्ने यति धेरै प्याक हुन्छ, कति हुन्छ हुन्छ, सबै सुविधा छ। राम्रो धान धरान, राम्रो धरान, वनभोज त बारुलो है। अनि 35 रुपियाँ चाहिँ भित्र पसेको, हरियालीभित्र। अनि 10 रुपियाँ चाहिँ सानो जू छ, जू पसेको लिँदो रहेछ। ठिकै छ, सरसफाइ अनि सुधार विकासको लागि त यति त हामीले गर्नै पर्यो नि। यो 35 रुपियाँ होइन, पर पर्सन हाम्रो 35 रुपियाँ तिरेर अब हामी जू हेर्न जाँदैछौँ, मिनी जू। मिनी जू कस्तो पातहरू झरेर है, आमामामा, त्यो पातहरू त टिपी नसक्नु पात छ नि। यो पातहरू त कम्ता मल हुँदैन नि फेरि लियो भने त। ओहो, पिङ पनि रहेछ, तर छैन, झुन्डिनु मिल्दैन होला। मिल्छ? ओ लिङ्गे पिङ पनि छ।
अहिलेसम्म देखेकै छैन। यस्तो खालको पनि बिरालो हुन्छ, के भन्छ त्यो चितुवा जस्तै आएको, लेपर्ड क्या निगाले बाघ।
अब हामी जूबाट निस्केर हाम्रो बुद्ध मन्दिरको जिया गर्दै बुद्ध भगवान्लाई भित्र पसौँ। यता ठुलो एरिया छ, घुमेर पनि घुम्न सकिँदैन। यो चाहिँ हाम्रो किराँत राजा यलम्बर होइन त, सुभाषिस होइन?
हजुर, हाम्रो अन्तिम राजा, किराँतकालको अन्तिम राजा।
मूर्ति छ। अन्तिम राजा है। यहाँ चाहिँ कृष्ण भगवान् र राधाजीको मूर्ति पनि बनाइएको छ। यहाँ त पिकनिकको सिजनमा त यति धेरै प्याक हुन्छ, कति प्याक हुन्छ हुन्छ। माछा पाल, माछा छ? ए मऱ्यो होला, मरेपछि याद गरेन त्यही त नि। कताबाट झर्ने भने त हामी? यताबाट जाउँ।
याद भयो।
यहाँ शङ्खु अङ्कलहरूले माछा राखेको थियो, उता पनि खै माछा चाहिँ सब मऱ्यो अरे। अलिक प्रवर्धन पुगेन कि क्या हो हरियाली पार्कलाई। तर मान्छेहरू धेरै आउँछन् र कस्तो आज त आज छैन।
आज त छैन,
अब आज स्याटरडेहरू चाहिँ पिकनिक हो त, मेन चाहिँ विन्टरमा एकदम बेसी हुन्छ क्या छोरा, त्यतिखेर त यस्तो धेरै हुन्छ।
भेट्ने जस्तो भयो यार।
कस्तो राम्रो देखेको है यो बाटो है छोरा। ठिकै सुइँ हेरेर हाम्रो बुद्ध भगवान् देखिरहेको छ। ओम भन्दै बुद्धं शरणं गच्छामि, आउँछ? धम्मं शरणं गच्छामि भनेर भन्नुपर्छ क्या। ओम माने पद्मे हो त भन्नु आउँछ नि त।
ओम नाने पद्मे ओम ओम।
ओम माने ओम माने पद्मे हुँ, ओम माने पद्मे। कति ठुलो एरिया छ सबै, यो सबै पिकनिक स्पटहरू बनाएको क्या यो। यहाँ बस्नु खान मिल्छ।
बुझिहालेँ।
कति धेरै आउँछन्। वाह कस्तो राम्रो छ र। ओम माने पद्मे ओम माने।
कस्तो कराएको
यही त हो नि नेचुरल, नेचर भनेको यही हो क्या बेबी, नेचर।
के हो त्यो
के कहाँनिर?
जनावर? कुड्यो
ओ के हो साँच्ची?
देख्नु भयो?
देखेँ त बेबी। होइन मङ्की हो छोरा, जनावर त मङ्की। ओम माने पद्मे ओम। नमस्ते बेबी, जिन्दिया गर।
कति ठुलो डिङ्गा, कति ठुलो डिङ्गा।
म छिरौँ। ड्याडी, ड्याडी कहाँ जानुभयो? ल ड्याडी कहाँ जानुभयो? बच्चाहरूलाई रमाइलो हुन्छ। अहिले चाहिँ यो पात झरेर गर्मी यामको यही त हो, पात झरेर। मेरो छोरा चाहिँ
हजुर पनि चढ्नु न।
ल ल चुट्टिँदैन, मलाई थाम्छ। म त मोटो छु।
एकजनाले गर्नुपर्छ, एकजनाले यस्तो गर्नुपर्छ, पुस गर्नुपर्छ।
उयोसँग खेल नि त, के अरे म पुस गर्छु तिमीलाई। तर
अलिक डर गर्नु है पुस। ए अलिक डर गर्नु न।
एक्लै त खेल्दा लड्छ होला हौ छोरा। ल सानो माया यता हेर्नु त छोरा, नाइस। कति धेरै चरा कराएको, के के कराएको, कि किरा कराएको, कि चरा कराएको, कि गर्दैछ। बच्चाहरूलाई रमाइलो हुन्छ यहाँ।
यहाँ बच्चाहरूको ठाउँमा यहाँ वृद्धहरू पनि खेलिरहेछ। ड्याडी मस्किटो त टन्नै छ है ड्याडी, मच्छर है ड्याडी, ड्याडी मच्छर त टन्नै छ। कस्तो राम्रो देख्छ यो सबै पिकनिक।
अल्झ्यो क्या मुखमा।
भोलि पर्सि पिकनिक, यो जाडो महिनामा त यहाँ के अरे यति धेरै मान्छे हुन्छ, यति धेरै मान्छे हुन्छ। यो सबै पिकनिक स्पट बनाएको एउटा एउटा। यहाँ पानीको सुविधा छ सबै। न बेबी त्यहाँ न कस्तो राम्रो छ। अहिले चाहिँ अब अफ सिजन हो नि त, त्यही भएर यहाँ अलिक सरसफाइ भएर यहाँ रहेछ। गर्मी महिना भयो, जाडो महिनामा त यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। अनि पिकनिक कति हुन्छ कति हुन्छ मान्छेहरू। राम्रो छ। बाँस चाहिँ यो छोटोवाला बाँस है, कस्तो राम्रो भएको है। के भन्छ यसलाई? चाइनिज ब्याम्बो, चाइनिज ब्याम्बो के भन्छ छोरा यो ब्याम्बोलाई?
चिनी बास।
यो रुख चाहिँ उसको रहेछ, के कति राम्रो क्या। उताबाट जानुपर्छ होला हौ, त्यहाँ उयो हामी लिङ्गेपिङ खेल्नु जानु। यताबाट जानुपर्छ होला है पारो, लिङ्गेपिङ खेल्नु। अझै माथि नै हो लिङ्गेपिङ छ क्या।
म अहिलेसम्म खेलेको छैन नि, अहिलेसम्म खेलेको छैन।
हो खेलेको छ कि बेबी हजुरले सानोमा? पहिला नै हामी यहीँ धरान आएको बेला, तर हजुरले बिर्सिनु भयो।
तर त्यस्तो त्यस्तो त्यति त्यस्तो नगरे।
हजुर सानो थियो नि त, त्यही भएर बिर्सिनु भयो क्या।
कसरी खेल्छ?
लिङ्गेपिङ खेल्नु गएको
ऊ त्यहाँ यहाँ
यहाँ छ,
म त खेल्ने
मन लागेन?
खेल्छु
रमाइलो पिङ हो कि पिङ, यो काइन्ड अफ के डोरी बाँसहरूको बनाएको हुन्छ हौ त्यसरी। अनि दसैँ तिहारमा हुन्छ नि मेन, विशेष गरी नेपालकोमा दसैँ तिहारमा चाहिँ बेबी लिङ्गेपिङ दसैँमा भन्दा नि तिहारमा लगाएको हुन्छ।
खेल्छु।
अनि दसैँ तिहारमै भनौँ न, अनि पूर्वतिर सबैतिर लगाएको हुन्छ। अनि होइन तिमी त नयाँ मान्छे त उभिएर गर्नु बसेरै गरेको राम्रो।
यहाँ उभ्ने हो किन?
अनि यो चाहिँ लड्ने डर हुन्छ नि त। ल जानु त, यो लिङ्गेपिङ रहेछ, कहिले हराएको र तर त्यहाँ बस्छ जस्ट त्यो पिङै हो क्या छोरा। लिङ्गेपिङ यहाँ रहेको छ। मेरो छोरा चाहिँ पहिलोचोटि लिङ्गेपिङ खेलिरहेछ, भिडियो गरेको, तर डराएँ छोरालाई, कस्तो खालके हुँदो रहेछ भन्दै थियो। अलि मचिनु पर्छ नि यो लिङ्गेपिङ त। उभिएर आमामामामा लिङ्गेपिङ खेल्दैछिन् यिनीहरू त उभिएर ए एउटा खुट्टाले पनि हान्दो रहेछ। आमामामा के हो पुरा दार्चुलाको तुइन जस्तो। दार्चुलामा हाम्रो यहाँ सम्मानीय हर्क साम्पाङ सरले अलि दार्चुलाको तुइन बनाउनु जानुहुँदैछ नि होइन, त्यस्तै हुर्काउँदछ त्यसले त, खुट्टा एउटा उठा उठा पालै पिलो पो खुट्टा उठाउँदो रहेछ त। लौ है तेरिका, ल ठिक छ ठिक छ, म चाहिँ पछाडिबाट खिचिदिएको। ल अनि खुट्टा चाहिँ एउटा एउटा हल्लाउनुपर्छ हो मचिनुको लागि। अब चाहिँ हामी चाहिँ घुमिसकेर अब घर फर्किने क्रममा मस्किटोले टन्नै खायो, सिनाखरी फुल मच्छरले टन्नै खायो, के गर्नु। अब चाहिँ घर फर्किने। छोरा मच्छरले खायो धेरै, राम्रो छ तर। यहाँ जिम बास्केटबल सबै रहेछ। सामुदायिक वनमा है, अघि हरिरहेको हरियालीबाट यता आयौँ।
तर रुखहरू चाहिँ सुकेको कि के भएको यो?
खरायो।
खडेरी लाग्यो कि खरायो पनि रहेछ सानो मिनी। ओ कति क्युट। धेरै पो रहेछ त। सानो बच्चादेखि लागेको सुते। ए के गर्छ यहाँ चाहिँ यति मात्र हो कि अझै छ? म त यता आएको छैन। म त यहाँ पनि पिकनिक खाने ठाउँ है। यहाँ पिकनिक चाहिँ प्रायः मान्छेहरू हरियालीमा जान्छ नि, अनि एरिया ठुलो छ नि त। यहाँ चाहिँ यो चाहिँ यलम्बर पार्क अरे। अनि यहाँ त म आएको थिइनँ रहेछु। उता जाँदाखेरि चाहिँ प्रायः हरियाली चाहिँ जाइन्छ होइन, हरियाली पार्कमा।
हामी कहिले पनि गएको
यहाँ चाहिँ
माथि चढ्नु
रुख कहाँ जानु, माथि जाने ठाउँ छ?
छ ऊ भर्याङ त्यता।
ए ल माथि चढेर चाहिँ के गर्नु? रुखमाथि पो बनाएको छ नि, रुखमाथि बनाएको रहेछ यो। सुभाषिस, ए यो रुखमाथि यो घर बनाएको रहेछ।
तिमीहरू आएको छैनौ अहिले यहाँ?
ऊ हो
ट्री हाउस है।
म गएको।
हो जाने
कहिले गएको?
है? होइन यहाँ होइन, यहाँ त आएकै छैन ऊ त। उसले उताको भनेको होला काठमाडौँको।
अहिले जाऊँ न, अहिले जाने? आऊ है।
एक राउन्ड ट्री हाउसमा डुल्नु। ए यहाँ त ऊ पोन्ड पनि रहेछ, पोन्डमा माछा पनि छ होला। यो के को बेड उम्रिरहेछ? Tree house.
मान्छे यहाँ चटपटे सटपटे खाँदै मान्छे।
खाएको थियो होला। रुखमा बनाएको, यो रुखलाई काटेर बनाएको। ल हो ट्री हाउस अरे, फोहोर सबै पुरा फोहोर गरेछ यहाँ।
बस्ने ठाउँ चाहिँ बनाएको रहेछ
तर
यहाँ चाहिँ फोहोर बनाएको रहेछ धेरै भिडमा चाहिँ।
माथि अझै रुखैमा झुन्डिरहेछ। सानो पुल पनि रहेछ यहाँ। यहाँ आऊ, यहाँ आऊ सुभाषिस, आऊ छोरा। मङ्की पनि यहाँ बसिरहेछ अल्छी भएर एक्लै आराम गरेर के सोचिरह होला त्यो मङ्कीले। आमै नै बसिरहेछ हेर्नु त, एक्लै छ त हौ। साह्रै विरक्त लागेछ है हाम्रो बाँदरलाई, बसिरहेछ सोचेर एक्लै छ। के सोचेर म कहाँ जाउँ, मैले कहाँबाट खाना ल्याउँ आज भनेर सोचिरहेको छ है मङ्कीले, बाँदरले। थुलुङ पुल अरे, सानो सानो बस्ने ठाउँहरू बनाएको। यहाँ चाहिँ हाम्रो झोलुङ्गे पुल रहेछ।
अँ सुन्नु न यो चरा।
हजुर कुक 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 के भयो? तर्स्यो पनि कसो कुकु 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 गरेको क्या।
यसरी हो। मैले त जानै डरायो।
यहाँ नजा जानुहुन्छ त, जानु मिलिहाल्छ नि, जानु न। झोलुङ्गे पुल।
राई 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 कति धेरै राईहरू है।
सुभाषिसको फर्स्ट एक्सपिरियन्स हो र होइन नि, होइन? अस्ति हामी उमा हिँडेको त यस्तोमा बिर्स्यो के अरे तल झापाको झिरमा।
त्यो त कति मुनि थियो होइन, कति माथि थियो।
अनि त्यो डेन्जर हो कि यो डेन्जर हो त?
यहाँदेखि त्यहाँसम्म। यो त होइन, तर पुरानो भएर हो।
होइन, पुरानो भयो भने बलियो छ नि। यहाँ पानीहरू आउँथ्यो होला पहिला, अहिले पानीहरू पनि अफ गरेर छ। ऊ हाँस कराउँदैछ, हाँस कराउँदैछ। नहलाउ सुभाष, हलाउनु हुँदैन बेबी, नहलाउ, मलाई डर लाग्छ के अरूको कुरा गर्नु। यो चाहिँ झोलुङ्गे पुलमा आउँदैछ सेजल। नकुद न तिमी, कुद झन् म हल्लिन्छ नि छोरी। ल मेरो छोरा
राईको किराँती लिङ्गुरे कहाँ पाइन्छ?
भेटौँला, धन्यवाद। फेरि पनि आउनुहोला। नमस्ते।